एहे मैले विचार गरेकी छु इन्द्रेणीमा जाने, मैले विचार गरेकी छु इन्द्रेणीमा जाने, गीत गाउने नगाउने भन्देऊ विचार, रबिन लामिछाने, रबिन लामिछाने, रहर छ रबिनलाई भेट्न, भेटेर मन तिर्खा मेट्न, नमस्ते छ ज्यालो झरीले है। ओहो काजलजी तपाईँको कपाल राम्रो भन्नुहुन्छ खै। एहे के थाहा मलाई घरमा छिन् अर्को, घरमा बुढी मनमा छ त्यही झरीको, औँठी बेरुवाको, के भर पर्नु र भोलि फेरुवाको। काठमाडौँ बस्नुपर्छ जस्तो लागिरहेछ, छोडेर जानै मन लागेन कि।
एवं
एहे साई र म परेवा जोडी, घुटुकै बाडोली लाया, सँगसँगै रहनु हौ प्यारा, रातिमा सपनी आया। इन्द्रेणीले गर्दा चाहिँ उसलाई धेरै माथि पुगाएको छ, देश विदेशमा प्रोग्राम पनि पाइराखेको छ।
एकदमै
काजलजी हजुरलाई एकदम मिठो स्वरको साथ काठमाडौँ आइपुग्नु भएको छ होइन?
हजुर धन्यवाद।
कति भयो यहाँ आएको चाहिँ?
हजुर काठमाडौँ आएको चाहिँ धेरै भएको छैन, आज 5-6 दिन जति भयो।
5-6 दिन भयो। कस्तो लाग्यो हजुरलाई?
हजुर एकदमै राम्रो छ काठमाडौँ, अनि एकदमै खान बस्नको लागि पनि चिसो भइरहेको छ, गर्मी पनि हुँदैन, सो राम्रो लाग्यो।
खासमा के को सिलसिलामा चाहिँ आइपुग्नु भएको हजुर?
काठमाडौँ अब कति गाउँमा बसिराख्ने होइन, अलिकति राम्रो ठाउँमा गयो भने कुनै कुराको नलेज पनि हुन्छ भनेर काठमाडौँ। अब गीत सङ्गीत त छँदैछ, साथमा कुनै सानो जब पायो भने जब, अनि पढाइ लेखाइ।
भनेपछि अबको बसाइ यतै हुन्छ हजुरको होइन?
हजुर एकदमै, अब काठमाडौँ बस्नुपर्छ जस्तो लागिरहेछ, छोडेर जानै मन लागेन कि।
योभन्दा अगाडि धेरै निकै टाढा हुनुहुन्थ्यो, हजुरको स्वर सुन्न पनि निकै गाह्रो हुन्थ्यो, अब त धेरै सजिलै हुने भयो होइन? जति बेला पनि हामीले सुन्न पाउने भयौँ हजुरलाई।
हजुर एकदमै।
ओके, यो त यहाँको यात्रा हजुरको राम्रै रह्यो होला होइन?
आउँदाखेरि चाहिँ अलिकति सिट नपाएर क्याबिनमा बसेर आउनु परेको थियो। रातभरि सुत्न नि मिलेन अनि गाह्रो भएको थियो। अनि गाडीमा आउँदाखेरि पनि एकजना आन्टी हुनुहुन्थ्यो मसँग, अनि उहाँ र म दोहोरी गाएरै रात बितायौँ क्याबिनमा बसेर।
बसमा पनि हजुरले दोहोरी नै गाउनुभयो होइन?
हजुर
पक्कै दोहोरी गाउँदाखेरिको माहौल त छुट्टै भएको थियो होला।
एकदमै राम्रो, क्याबिनमा धेरैजना हुनुहुन्थ्यो होइन, सिट नभेटेर उहाँ पनि रमाइराख्नु भएको थियो। हजुर
ओके, हजुरको एउटा गीत जाओस् न।
सुरुमा एउटा मैले गीत गाउनुपर्ने है, गलबन्दी नै गाउँछु ल, अहिले एकदमै राम्रो चर्चामा पनि छ। एहे भो भो कान्छा नगरस मेरो त्यो दिलैमा, हुँदैन बस मेरो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। Okay thank you.
पछ्यौरी च्याते तिमीले तानेर, कसैले चाहिँ हजुरको पछ्यौरी च्यातेको छ तानेर अहिलेसम्म भन्नुपर्दा चाहिँ?
त्यस्तो चाहिँ छैन।
अहिलेसम्म चाहिँ भएको छैन। पक्कै एकदम एकदम मिठो गीतहरू गाउनुहुन्छ होइन? अस्ति पनि बसमा गाएँ भन्नुभयो, त्यसपछि त छन् होला नि त कोही न कोही।
पछ्यौरी तान्ने होला, यसो पछ्यौरी नै लगाएको थिएन अनि समथिङ मौका नै भएन कि।
पक्कै पनि दोहोरी पनि निकै गाउनुहुन्छ तपाईँ होइन, पछ्यौरी तानेन भनेर कुरा गर्नुभयो, तर गाउँघरमा रात बिताएको केही पल छ दोहोरी गाएरै त्यति बेला निकै रमाइलो गरेको, एकतिर केटा साथी धेरै भएको, यतातिर तपाईँ केटीहरू धेरै भएको, त्यो पल सम्झिनुहोस् न एकपटक।
ओके, त्यो मौका चाहिँ हजुरले दिनुभयो।
त्यस्तो चाहिँ छैन, किनभने म गाउँमा इन्डियामा जन्मेको, म जन्मेको मेरो न्यु मुम्बई वासमा जन्मेको थिएँ। सानो हुँदाखेरि चाहिँ इन्डियाबाट यहाँ घरमा आएँ, अनि पहिले पहिले चाहिँ गाउँमा पनि यस्तो चाहिँ थियो, तर अहिले चाहिँ यो डिजेले गर्दाखेरि गाउँमा चाहिँ यस्तो छैन। तैपनि दोहोरी पहिले त गाउँथेन, 2-3 महिना जति भयो।
2-3 महिनामा यति धेरै सिक्नु भएको छ होइन, इन्द्रेणीमा पनि गएर आउनु भएको छ, कस्तो अनुभव बटुल्नु भयो इन्द्रेणीबाट चाहिँ?
इन्द्रेणीमा गएँ फर्स्ट टाइम होइन। इन्द्रेणीमा जान चाहिँ एकदमै रहर थियो, जे होस् पुरा भएको छ, जस्तो भए पनि एकदमै राम्रो छ। अब मैले केही गर्नुपर्छ भनेर अलिकति हौसला पनि बढेको छ।
हजुरहरूको माया साथ त सधैँको लागि पाइराखेकी छु होइन, त्यही भएर पनि एकदम खुसी छु।
अब चाहिँ निकै खुसी देखिरहनु भएको छ, गीत पनि निकै राम्रो गाउनुहुन्छ, इन्द्रेणीसम्म पनि पुगेर आइसक्नुभयो होइन। अब चाहिँ तपाईँलाई गीत गाउने अफरहरू आएको छ कि छैन, कसरी अगाडि बढ्ने प्लानमा हुनुहुन्छ तपाईँ चाहिँ?
अफर चाहिँ आएको छ, दुई तिनवटा सङ चाहिँ मैले गाउनु पर्नेछ। अब सुरुवात हो केटिएमको होइन, हेर्दै जाऊँ के कस्तो हुन्छ।
अब गीत सङ्गीत चाहिँ अब तपाईँले लोकगीत धेरै गाउनुहुन्छ निकै मिठो स्वरले होइन, अरू अन्य विभिन्न गीतहरू चाहिँ कतिको गाउने गर्नुहुन्छ तपाईँ?
हुन त अहिले म लोकदोहोरी गीत गाउँछु भनेर मैले अरू गीत सुन्दिनँ भन्ने पनि होइन, म चाहिँ सुन्न त सबै खाले सङ सुन्छु होइन, सबै सङ मनपर्छ। अलिकति आफ्नो प्याटर्न भनेको चाहिँ लोकदोहोरी नै हो।
अरू गीत कुनै याद छ भनेपछि हामीलाई गाइदिन सक्नुहुन्छ नि यति बेला। अरू दर्शकहरू श्रोताहरूले चाहिँ तपाईँ माया गर्न थालिसक्नु भएको छ धेरैले होइन, उहाँहरूले चाहिँ काजलले लोकगीत मात्रै नभएर अरू गीत पनि हामीलाई गाइदिएपछि हामीले सुन्न पायो भनेपछि, हेर्न पायो भनेपछि अलिकति कौतूहलता जागिरहेछ होला मनमा होइन?
हजुर। हुन त म सुदूरपश्चिमको चेली हो होइन, सुदूरपश्चिमको कैलालीबाट केटिएम आएको छु, किनभने सुदूरपश्चिममा चाहिँ धेरै जस्तो देउडा गीत नै चल्छ है। सो म रेखा जोशीको आवाजमा रहेको सानो देउडा गीत गाइदिन्छु।
अवश्य पनि।
हे साइरमा परेवा जोडी घुटुकै बाडोली लाया, सँगसँगै रहनु हौ प्यारा रातिमा सपनी आया। हजुर, खासै चाहिँ मैले देउडा गीत चाहिँ गाएको थिएन, किनभने मैले देउडा गीत गाउनु हुँदै धेरै साथीले कमेन्ट गर्नुभएको छ हाम्रो सुदूरपश्चिमकोले, काजलजी सुदूरपश्चिमको चेली भएर लोक देउडा गीत पनि गाउनुपर्छ, आफ्नो कला संस्कृतिलाई बचाएर राख्नुपर्छ भन्नुहुन्छ। त्यो मेरो कर्तव्य पनि हो होइन, सबै खाले गीत गाउन सिक्नुपर्छ, अब बिस्तारै सिक्छु।
एकदमै पनि। जस्तो म इन्डियामा जन्मिएँ, इन्डियामै हुर्किएँ भन्ने कुरा गर्नुभयो होइन, खास नेपालमा आउनुभएको कति भयो तपाईँ?
हुन त सानै उमेरमा आएको थिएँ, 6-7 वर्षको उमेरमा आएर पनि म पढाइको लागि चाहिँ पहिला खैरीफाटाको अरुणोदयमा पढेको थिएँ। त्यसपछि मेरो घर चाहिँ कचाली हो, कैलालीको होइन, मोहनलाल गाउँपालिकामा। फेरि हाम्रो गाउँमा चाहिँ त्यस्तो राम्रो स्कुल पनि छैन अनि कुनै विकास पनि छैन, अहिलेसम्म बिजुली पनि गएको छैन होइन। फोन गर्नको लागि पनि 1 घन्टा हिँडेर जानुपर्छ माथि। अहिले चाहिँ म ब्याचलर सेकेन्ड इयर टिकापुरमा पढ्छु। बाल्यकाल चाहिँ खैरीफाटामै बित्यो।
एकदमै पनि। जस्तो अहिले पछिल्लो समय मिडियाकै भाषामा भन्ने हो भनेपछि भाइरल हुनुभएको छ तपाईँ होइन, धेरैले रुचाउनु भएको छ, तपाईँको स्वरको तारिफ धेरैले गर्नुहुन्छ।
हजुर हजुर।
सुरुको गीत गाएको यात्रा, युट्युबमा तपाईँको भिडियो अपलोड कसरी भएको थियो, त्यो यात्रालाई सम्झिनुहोस् न एकपटक।
म खैरीफाटा अरुणोदयमा पढ्दाखेरि चाहिँ मेरो प्रिन्सिपल हुनुहुन्थ्यो कर्णबहादुर कुँवर, उहाँको चाहिँ टिकापुरमा रेडियो नमस्ते एफएम थियो। अनि उहाँले चाहिँ पहिलादेखि म स्कुलमा पनि गीत गाउने, फेरि कुनै प्रोग्राम भयो भने पनि कार्यक्रम चलाउनु पर्थ्यो। त्यसै कारणले गर्दाखेरि उहाँले चाहिँ काजलजी आउनुहोस् अनि तपाईँले रेडियोमा, मेरो रेडियोमा प्रोग्राम चलाइदिनु भन्नुभएको थियो। हप्ताको 2 दिन चाहिँ प्रोग्राम चलाउनु पर्थ्यो। कल इन नमस्ते थियो, जस्तै म जस्तै प्रतिभा भएको होइन, रुचि भएको सबैले फोन गरेर प्रतिभा सुनाउने कल इन नमस्ते। अनि म एफएममा चाहिँ एक दिन फेसबुक चलाइरहेको थिएँ, हेलो टिकापुरबाट एटिएम अङ्कित उप्रेतीले चाहिँ एउटा टिकापुरमा एउटा लोकदोहोरी गाउने गायिका चाहियो भनेर चाहिँ उहाँले स्ट्याटस लेखेर चाहिँ पोस्ट गर्नुभएको रहेछ। अनि मैले उहाँलाई फोन गरेको थिएँ अनि म पनि गीत गाउँछु भनेको थिएँ। अनि उहाँलाई चाहिँ मैले एउटा भोइस चाहिँ मैले गाएर पठाइदिएको थिएँ म्यासेन्जरबाट। अनि काजलजी म तपाईँको इन्टरभ्यू लिन्छु भनेर चाहिँ टिकापुरको सिद्धार्थ होटेलमा बोलाउनु भएको थियो। हेलो टिकापुरबाट चाहिँ सुरुवात भएको थियो।
एकदमै पनि। तपाईँका धेरै कुराहरू श्रोताहरूले दर्शकहरूले थाहा पाइसक्नु भएको छ, तर गीत धेरैले मन पराउनुहुन्छ।
हजुर।
यति बेला अर्को पनि गीत सुनौँ न तपाईँको कुनै।
म चाहिँ एउटा कस्तो खाले गीत गाउनु पऱ्यो, अलिकति चञ्चले टाइपको गाउनु पऱ्यो, कस्तो गाउनु पऱ्यो?
हुन्छ,
ओके, सालको पातको टपरी गाउँछु ल।
ओके।
हे भएको एउटा जाले रुमाल फुल भरेको छैन, भएको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरातीमा भएन, पिरातीमा भएन, ए हे बरै हे बरै, सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाहको, तिम्रो माया कति छ कति हे बरै, नलाउ पछि हल्लाइको। हजुर
आहा, सालको पाता टपरी हुने नहुने सल्लाहको निकै राम्रो गीत, धेरै चलेको गीत, निकै राम्रो स्वरले गाउनुभएको छ तपाईँले पनि होइन।
हजुर
यति राम्रो स्वरको तारिफ धेरैले गर्नुहुन्छ होला। अधिकांशले तपाईँका साथीहरूले चाहिँ भेट भएको बेलामा गीत गाएर सुना कतिको मनोरञ्जन गराउनुहुन्छ आफ्नो साथीहरूलाई भेट भएको बेलामा?
हजुर।
पहिले मैले चाहिँ यो इन्टरभ्यू दिन थालेको चाहिँ धेरै भएको छैन होइन। पहिले पहिले मलाई कसैले पनि चिन्नुहुन्थेन। अहिले केही नभए पनि अलिकति फेसबुकमा पनि काजलजी अनि तपाईँ गीत गाउनु हुँदो रहेछ अनि म तपाईँको गीत मनपर्छ, इन्टरभ्यू हेरिरहेको छु भनेर अलिकति माया देखाउनुहुन्छ होइन श्रोताबिनले। उहाँहरूको माया साथले त यहाँसम्म पुगेको छु।
पक्कै पनि।
हजुर, त्यही भएर चाहिँ अलिकति खुसी लाग्छ।
अब चाहिँ
हुन त एकदमै राम्रो अहिले चाहिँ हाम्रो नेपालमा कलाकारहरूको, नेताहरूको, डान्सरहरूको कमी चाहिँ छैन, तैपनि अब कुनै सङ्गीत पनि सिकेको छैन, अब चाहिँ मैले गर्नुपर्छ जस्तो लाग्छ।
हजुर हजुर। सङ्गीत सिकेको छैन भन्ने कुरा गर्नुभयो, अबका भोलिको दिनमा चाहिँ नसिकेर चाहिँ पक्कै पनि हुँदैन होला, के प्लान छ तपाईँको चाहिँ?
हजुर। हजुर, अब चाहिँ सिक्नुपर्छ।
सिक्नुपर्छ होइन। पक्कै पनि तपाईँको उज्जवल भविष्यको कामना गर्छौँ हाम्रो सम्पूर्ण तर्फबाट होइन।
हजुर।
जस्तो अब गीत सङ्गीतलाई अगाडि बढाइरहनु भएको छ, गीत सङ्गीतमै अगाडि बढ्ने चाहना पनि छ होइन, काठमाडौँ आइसक्नु भएको छ, अब चाहिँ कस्तो कस्तो सङ्घर्षहरू झेल्नुपर्छ तपाईँलाई अझै पनि थाहा छैन होइन। कति कतिले कसले आशा देखाउनु भएको छ तपाईँलाई, आशा देखाएर पनि कतिले निराशा पनि बनाउनु भएको छ होला आजसम्म होइन। यस्तो बाधा अवरोधहरू बिचमा आइरहन्छ, कतिले आशा देखाएर त्यो निराशा बनाएको पलहरू छ कि छैन तपाईँलाई?
त्यस्तो चाहिँ छैन भन्नुपर्छ, किनभने त्यस्तो चाहिँ आशा देखाएर सायद आशा नदेखाएको मान्छे भेटिनु भएको छ होला होइन, आशा देखाएर चाहिँ निराशा बनाउनु भएको मान्छे भेटेको छैन।
पक्कै पनि निकै लकी मान्छे तपाईँलाई, यो कुराले निकै लकी ठान्छु म तपाईँलाई होइन। जस्तो हिजोको दिनलाई सम्झिनुहोस् न, तपाईँ बालापनदेखि नै गीत गाउनुहुन्थ्यो कि होइन, कति बेलादेखि गीत गाउन सुरु गर्नुभयो तपाईँले सम्झिनुहोस् न।
बालापनबाट चाहिँ हाम्रो मम्मीले पनि धेरै मिठो गीत धेरै मिठो गाउनुहुन्छ होइन, तर त्यो 100मा चाहिँ 50 मात्र आएको रहेछ कि छोरीमा, त्यति साह्रो चाहिँ छैन। त्यस्तो अब हाम्रो गाउँतिर कस्तो भने त्यहाँबाट कुनै कलाकार पनि हुनुभएको छैन, सुदूरपश्चिमबाट त हुनुभएको छ होइन। अलिकति सानैदेखि रुचि चाहिँ एकदमै थियो कि म गीत गाउन चाहिँ धेरै मन पर्थ्यो। अनि सानो हुँदाखेरि पनि गाउन त गाउँथेँ, स्कुलमा प्रोग्राम भयो भने ओहो काजलले गीत गाउनुपर्छ भन्नुहुन्थ्यो। त्यस्तो सानोदेखि गाउँथेँ। अहिले निरन्तरता दिएको चाहिँ अहिले भर्खरै हो, सायद गाउँमा बसेर पनि होला, साथमा पढाइ भएर पनि होला, घरको कामहरू पनि गर्नु पर्थ्यो होइन, एकदमै दुःख पाएको मान्छे हो नि त, त्यही भएर। सो
पक्कै पनि तपाईँलाई मैले एउटा कौतूहलता लागिरहेको थियो, श्रोता दर्शकहरूले मलाई पक्कै पनि गाली पनि गर्नुहुन्छ होला त्यो कुरा भनेर सोधेन भने कतिले रमाइलो पनि मान्नुहुन्छ होला होइन। यति राम्रै हुनुहुन्छ तपाईँ, सिङ्गल कि मिङ्गल?
सिङ्गलै हो, मिङ्गल चाहिँ भएको छैन।
हुनु भएको छैन होइन। पक्कै पनि तपाईँको उज्जवल भविष्यको कामना अघि पनि गरेको थिएँ मैले, फेरि पनि तपाईँको उज्जवल भविष्यको कामना गर्छु होइन। यति बेला अर्को पनि गीत सुन्छौँ तपाईँको, कुनै दोहोरी टाइपको टुक्काहरू सुनाइदिनुहोस् न हामीलाई।
ओके, उहाँ दाइको लागि गाउँछु ल।
ओके।
एहे के थाहा मलाई घरमा छिन् अर्को, घरमा बुढी मनमा छ त्यही झर्को, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
औँठी बिरुवाको के भर पर्नु र भोलि फेरुवाको होइन।
हजुर, एकदमै। अहिले चाहिँ मान्छेले अहिले लाटो सोझो मान्छेलाई धेरैले हेप्नुहुन्छ होइन, अलिकति सबैमा पर्फेक्ट हुनुपर्दो रहेछ भनेर अलिकति महसुस पनि भएको छ।
जस्तो भयो तपाईँ बालापनमा गीत त गाउँथे तर त्यति धेरै सहभागिता जनाएन भन्नुभयो होइन, सुरुमा कतै भाग लिएको स्कुल प्रोग्रामहरूमा केही पल छ त्यो पल?
हाम्रो स्कुलको प्रोग्राममा चाहिँ यस्तो कम्पिटिसन चाहिँ खासै भएन होइन। कुनै प्रोग्राम भयो भने चाहिँ म स्कुलमा गएँ भने ओहो काजलले गीत गाउनुपर्छ भनेर चाहिँ नाम लेख्नुहुन्थ्यो, गाउँथेँ मैले। स्कुलमा चाहिँ अलिकति स्कुलमा स्वागत प्रोग्राम भयो भने उहाँ चाहिँ स्वागतको लागि गीत पनि बनाउँथेँ, गाउँथेँ। हजुर।
एकदमै पनि। जस्तो पछिल्लो समय तपाईँ पनि भाइरल भएकै मान्छे होइन, जस्तो कमलालाई पनि चिन्नुहुन्छ होला, कमला पनि भाइरल मान्छे, निकै पछिल्लो समय धेरै चर्चामा हुनुहुन्छ उहाँ, उहाँको विषयलाई लिएर, उहाँको स्वरलाई लिएर, उहाँको कलालाई लिएर के भन्नुहुन्छ तपाईँ?
एकदमै राम्रो, यति सानो उमेरमा पनि एकदमै सो धेरै मनपर्छ होइन। उसको भिडियो चाहिँ मैले धेरै हेर्छु, कमला बहिनी राम्रो लाग्छ। उसले इन्द्रेणीले गर्दा चाहिँ उसलाई धेरै माथि पुगाएको छ, देश विदेशमा प्रोग्राम पनि पाइराखेको छ।
एकदमै पनि।
यसै गरी आगामी दिनहरूमा पनि प्रगति भएको हेर्न पाऊँ बहिनीलाई होइन। सो
एकदमै पनि। तपाईँलाई सोधिहालेँ, कमलालाई निकै राम्रो तारिफ गर्नुभयो होइन, तपाईँको पनि धेरै तारिफ योग्य स्वर छ, मान्छे पनि त्यत्तिकै राम्रै हुनुहुन्छ होइन।
हजुर।
तपाईँको विशेष यो कपालको तारिफ कतिले गर्नुहुन्छ? एक बडा महारानी जस्तो देखिन्छ तपाईँको कपाल वास्तवमा हेर्ने भनेपछि होइन।
सो हजुर हजुर, म चाहिँ मेरो कपाल नै त्यस्तो छ कि अलिकति कर्ली टाइपको छ होइन। सो कमेन्टमा पनि ओहो काजलजी तपाईँको कपाल राम्रो भन्नुहुन्छ, खै त्यो हेपेर भन्नुभएको किन भन्नुभएको त्यो त मलाई थाहा छैन होइन। सो
पक्कै पनि अधिकांश मान्छेले तपाईँको कपालको तारिफ गर्नुहुन्छ होला, मैले पनि सुरुमा आएर तपाईँको कपालको तारिफ गरेको पनि थिएँ होइन, सबैले गर्नुहुन्छ होला। तपाईँको मनपर्ने गायक गायिका को भन्नुहुन्छ तपाईँ दोहोरीमा या अन्य?
मलाई दोहोरीमा चाहिँ रबिन लामिछाने मनपर्छ। अनि अस्ति नै अर्को एउटा मिडिया जानुभएको थियो, उहाँ मिडियाबाट चाहिँ मैले रबिन लामिछानेको लागि एउटा गीत बनाइदिएको थिएँ होइन। उहाँले त्यो गीत सुनेर चाहिँ मलाई फोन गर्नुभएको थियो मेरो नम्बरमा।
त्यो गीत के थियो यति बेला सुनाउन यहाँनिर।
अनि उहाँलाई चाहिँ मैले यस्तो बनाएको थिएँ कि उहाँ चाहिँ म भर्खरै काठमाडौँ आएको बेला उहाँले चाहिँ सायद मेरो भिडियो हेरेर चाहिँ मलाई फोन गर्नुभएको रहेछ। रबिन लामिछाने दाइको लागि गाएको गीत फेरि गाइदिन्छु ल। एहे मैले विचार गरेकी छु इन्द्रेणीमा जाने, मैले विचार गरेकी छु इन्द्रेणीमा जाने, गीत गाउने नगाउने भन्देऊ विचार, रबिन लामिछाने, रबिन लामिछाने, रहर छ रबिनलाई भेट्न, भेटेर मन तिर्खा मेट्न, नमस्ते छ जालो झरीले है, तिमी आऊ काठमाडौँबाट, म आउँछु कैलालीबाट, भेटौँला इन्द्रेणी ओरीले है। सो उहाँले चाहिँ यो हेर्नुभएको रहेछ अनि भन्दै हुनुहुन्थ्यो काजल बहिनी मैले सो मलाई चाहिँ तपाईँको म फ्यान हो भन्ने त धेरै हुनुहुन्थ्यो, तपाईँले चाहिँ मेरो यो गीत बनाइदिनु भयो, मैले रातभरि चाहिँ हेरेँ, तर इन्द्रेणीमा उहाँसँग भेट भएन कि एकदमै गुनासो गरिराख्नु भएको थियो।
ए भेट भएको छैन तपाईँको अझसम्म?
हजुर हजुर भएको चाहिँ छैन। अनि भेट अनि मैले सोचिरहेको थिएँ काजलले त मलाई फ्यान हो भन्छ होइन, सो मलाई चिन्छ कि चिन्दैन भनेर सोचेको थिएँ, तर तपाईँ आउनु भएन। उहाँ चाहिँ पोखरा जाँदै हुनुहुन्छ अनि भेटौँ भन्दै हुनुहुन्थ्यो, तपाईँ पोखरा गएर आउनुहोस् अनि सो चुप।
जस्तो रबिनको धेरै फ्यान हुनुहुन्छ होइन, उहाँलाई भेट्न पाउनु भएको छैन, छिट्टै भेट्नु होला त्यो कामना गर्छु, तपाईँलाई शुभकामना पनि दिन्छु है।
हजुर thank you so much. हजुर
अरू गायकहरू पशुपति शर्मा धेरै गायकहरू हुनुहुन्छ होइन, कमलालाई पनि एउटा गीत जाओस्, कमलालाई तपाईँले के भन्नुहुन्छ गीत मार्फत एउटा भनिदिनुहोस् न।
कमलालाई ओके। एहे मेरो आफ्नो टुक्काबाट भन्छु ल।
ओके, पक्कै पनि।
एहे दोरीबाट ऐ गरिदिन्छौ मलाई, भेट्न मन छ तिमीलाई कमला, कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी। हजुर
निकै राम्रा शब्दहरू सुन्नुहुन्छ होइन, यतिखेर दोहोरी चाहिँ कसरी आउँछ, तपाईँ कहाँबाट निकाल्नुहुन्छ यति राम्रो स्वर अनि शब्दहरू?
खासै चाहिँ आउँदैन होइन, धेरै राम्रो दोहोरी गाउन धेरै हुनुहुन्छ, त्यो मध्ये चाहिँ अलिकति सानो।
निकै पछ्याइरहनु भएको छ, अरूलाई सिकिरहनु भएको छ, भोलिका दिनमा उत्कृष्ट बन्नु होला त्यो कामना गर्छु, तपाईँलाई शुभकामना पनि दिन्छु है।
हजुर thank you.
अर्को पशुपति शर्मालाई पनि चिन्नुहुन्छ होला, निकै राम्रो गायक हुनुहुन्छ होइन, उहाँलाई पनि के भन्नुहुन्छ गीत मार्फत जाओस् न एउटा।
हजुर
आज तपाईँको धेरै गीत सुन्ने जमर्को गरिरहेका छौँ हामीले होइन, तपाईँको कुराहरू धेरै सुन्नु भएको छ अरूले पनि होइन।
पशुपतिको लागि ओके। हे ओके पशुपतिको लागि है।
ओके।
उहाँको चाहिँ अलिकति उहाँ चाहिँ कमेडी नै हुनुहुन्छ, धेरै जस्तो कमेडी नै गीत गाउनुहुन्छ होइन, एकदमै राम्रो पनि गर्नुभएको छ। जस्तै उहाँको चाहिँ मैले ऊ गीत सुनेको थिएँ कि के अरे काम पाइएन डिग्री पास गरेर यस्तै यस्तै गाउनुभएको थियो, उहाँको लागि चाहिँ एउटा सानो पानको पातमा गाइदिन्छु है।
ओके।
हे कहिले होला भेट हुने पशुपति, भेट हुने पशुपति, लिएर आउँछु स्याउ केरा नस्पति, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मलस्याङ्ग्री सालाला।
पशुपति नस्पति होइन, निकै राम्रा शब्दहरू सुन्नुहुन्छ, निकै राम्रा शब्दहरू निकाल्नुहुन्छ होइन। पशुपति शर्मालाई भेट्न मन कतिको छ तपाईँलाई? भेट्नु भएको छ कि छैन?
पशुपति शर्मालाई चाहिँ छैन भेटेको चाहिँ, मैले धेरै यस्तो ठुलो कलाकारहरूलाई भेटेको छैन होइन, किनभने म खासै महोत्सवमा पनि गएको छैन। महोत्सवमा जान त जाने, त्यस्तै संजोग भनौँ न, टाइम नमिलेर पनि हो। अब हेर्दै जाऊँ बिस्तारै भेट होला नि होइन, बाँच्यो भने।
पक्कै पनि भेट होला, आशा गरौँ होइन, आशा गरौँ पक्कै पनि तपाईँको भेट होस् होइन। पशुपति शर्मालाई भेट्नुभयो भने के भन्नुहुन्छ, या त हामी मार्फत नै के भन्न चाहनुहुन्छ पशुपति शर्मालाई?
पशुपति शर्मा पनि एकदमै राम्रो गाउनुहुन्छ उहाँले, केही नभए पनि देशको लागि एकदमै देशमै बसेर चाहिँ बाख्रा पालन गरेर यस्तै यस्तै सङबाट चाहिँ धेरै राम्रो सजेसन दिनुभएको छ। सो उहाँलाई thank you so much भन्न चाहन्छु। आगामी दिनहरूमा पनि उहाँको गीतहरू सुन्न पाऊँ। हजुर
पक्कै पनि तपाईँ लोकदोहोरी निकै सुन्नुहुन्छ, लोकदोहोरी नै गाउनुहुन्छ होइन।
हजुर।
प्रकाश सपुत पछिल्लो समय लोकदोहोरीको अलिकति चर्चित कलाकार पनि हुनुहुन्छ। प्रकाश सपुतको बारेमा एउटा गीत आएको छ भनेपछि एउटा प्रकाश सपुतको बारेमा पनि गाइदिनुहोस् न।
प्रकाश सपुत चाहिँ एकदमै राम्रो, उहाँको चाहिँ सानैदेखि हिरो बन्ने सपना थियो अरे होइन। मान्छेले चाहिँ कुनै पनि काममा अगाडि बढ्नु छ भने हरेस खाएर पनि हुँदैन रहेछ, सबै काममा चाहिँ अगाडि बढ्नु पर्दो रहेछ। सो त्यही भएर उहाँ चाहिँ उहाँको प्रकाश सपुतको मैले सुरुको उहाँको चाहिँ गलबन्दीभन्दा पनि अगाडि तिम्रै बोली छ मलाई अनमल सुनेको थिएँ। त्यसपछि अहिले चाहिँ यो गलबन्दीले पनि एकदमै राम्रो चर्चा पाउनु भएको छ, धेरै कमाउनु भएको छ। उहाँलाई चाहिँ अहिले म भन्दिनँ किनभने उहाँलाई भेट भएर भन्छु।
एकदमै पनि भेटेरै भन्नुहुन्छ उहाँलाई होइन। जस्तो तपाईँको
तपाईँ चाहिँ अघिदेखि हाँसिराख्नु भएको छ, क्याप टोपी पनि लाउनु भएको छ है।
ओके, मेरो लागि चाहिँ गीत सुने हो तपाईँले पनि।
हे मलाई भेट्न सबै आएका, कति राम्रो क्याप टोपी लाएका, कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी।
पक्कै पनि निकै राम्रा शब्दहरू चुनिदिनु भयो मेरो लागि, विशेष विशेष धन्यवाद दिन चाहन्छु तपाईँलाई है। यति राम्रा शब्दहरू चुन्नुहुन्छ उत्तिखेर मान्छेलाई हेरेर कस्तो कस्तो बेलामा गीत गाउन मन लाग्छ तपाईँलाई? लोकदोहोरी कोही अलिकति सेन्टिमेन्टल टाइपको पनि गाउनुहुन्छ धेरैले चाहिँ होइन, मान्छे दुखी भएको बेलामा या त खुसी भएको बेलामा कस्तो बेलामा गीत निकाल्नुहुन्छ तपाईँ?
त्यो चाहिँ सिचुएसन हेरेर हुन्छ होइन। अलिकति रमाइलो माहौलमा चाहिँ रमाइलो लाग्छ। अनि फेरि मलाई चाहिँ दया चाहिँ धेरै लाग्छ, किनकि मलाई चाहिँ एकदमै मेरो हजुरआमा हजुरबुवा चाहिँ हुनुहुन्थेन कि, त्यसैले चाहिँ मलाई यस्तो सानो बच्चा बच्चीको पनि माया लाग्छ। खासै माया पनि पाइनँ होइन हजुरआमा हजुरबुवाको।
म जस्तै सानो बच्चा बच्चीको माया लाग्छ तपाईँलाई?
कहाँ तपाईँ बच्चा हुनुहुन्छ र, तपाईँ त धेरै ठुलो हुनुहुन्छ। त्यही भएर पछि केही भयो भने एकदमै मलाई चाहिँ वृद्धाश्रम खोल्न मन छ।
पक्कै पनि,
सो सबैको माया पाएको छैन, माया पाउन मन छ।
एकदमै पनि होइन। जस्तो यति धेरै राम्रो स्वर, यति धेरै सफलता पाइरहनु भएको छ यो उमेरमा आएर होइन, अहिले पछिल्लो समय चर्चामा पनि हुनुहुन्छ, घर परिवारले के भन्नुहुन्छ तपाईँलाई?
पहिले पहिले चाहिँ अब हामी पनि एकदमै अब त्यस्तो आर्थिक पनि हुनु पर्यो होइन एल्बम बनाउनुको लागि। मम्मीले चाहिँ तैँले पढेर के गर्नुपर्छ भन्नुहुन्थ्यो। ड्याडी चाहिँ पहिल्यैदेखि इन्डिया बस्ने होइन, कहिले कमाउने कहिले नकमाउने। त्यही भएर पनि पढेर के गर्नुपर्छ भनेर दुःख कष्ट गरेर पढाउनु भएको थियो। हुन त अब मैले टिचिङको लागि होइन एजुकेसन पढिरहेको छु। पहिले पहिले चाहिँ मम्मीले गाउनु हुँदैन भन्नुभएको थियो। जब चाहिँ इन्टरभ्यू लगिसक्यो भने चाहिँ 3-4वटा मिडिया चाहिँ मेरो गाउँसम्म घरसम्मै पुग्नु भएको थियो। अनि त्यही भएर पनि अलिकति हौसला बढेको छ मम्मीको होइन। अनि काठमाडौँ त उहाँको चाहिँ काठमाडौँको ठाउँ हो होइन, हामी जस्तोले बस्न पनि सक्दैनौँ भन्दै हुनुहुन्थ्यो। सो आफ्नो जिद्दीले आएको।
पक्कै पनि होइन। जस्तो तपाईँ जस्ता गायिकाहरू धेरै हुनुहुन्छ, निकै चर्चामा पनि हुनुहुन्छ, पछिल्लो समय विष्णु माझीका गीतहरू धेरै चलेका छन् होइन। विष्णु माझीको बारेमा उहाँ ओझेलमा पनि हुनुहुन्छ, उहाँको बारेमा के भन्न चाहनुहुन्छ तपाईँ?
एकदमै राम्रो छ उहाँको गीत चाहिँ। म विष्णु माझी, म अघि हजुरले मलाई सोध्नु भएको थियो नि कुन गायिका मनपर्छ भनेर, मलाई विष्णु माझी मनपर्छ भन्दै थिएँ, किनभने हजुरले अर्कै कुरा निकाल्नु भएको थियो।
एकदमै पनि। मैले कुरा रोकिहालेको थिएँ, अर्को कुरा मोडिहालेको थिएँ होइन।
हजुर हजुर, त्यही भएर विष्णु माझीको सङ चाहिँ मैले धेरै सुन्छु होइन। एकदमै अहिले चाहिँ यो लोकको स्टारै हुनुहुन्छ होइन, एकदमै लोकप्रिय गायिका हो लोकदोहोरी विष्णु माझी। राम्रो छ उहाँको स्वर, उहाँको स्वर सुन्यो भने त सायद खाना पनि खानु पर्दैन जस्तो लाग्छ।
उहाँलाई यति धेरै फ्यान हुनुहुँदो रहेछ उहाँको होइन, पक्कै पनि उहाँको लागि कुनै शब्द छ होला तपाईँसँग। यति बेला त्यो पनि गीत सुन्न मन लाग्यो मलाई। तपाईँको गीत सुनेर म थाक्दिनँ होला, धेरै साथीहरू पनि थाक्नु हुँदैन होला, सुनिरहन मन लागेको छ मलाई।
हजुर, उहाँ चाहिँ पहिला म एउटा विष्णु माझीको गीत गाउँछु ल, अलि सेन्टिमेन्ट अलिकति।
पक्कै पनि।
सो रुँदा रुँदै लाइसके हारी खान खोलाम क्या हो, आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, ऐ पापी सहरीमा हो मेरो माया हरायो। ओके, विष्णु माझीको।
विष्णु माझीको गीत गाउनुभएको छ, निकै राम्रो स्वर छ उहाँको, त्यत्तिकै तपाईँले लय दिएर निकै राम्रो स्वर दिएर गीत गाउनु भएको छ होइन, निकै राम्रो गाउनुहुन्छ तपाईँ पनि। मैले तारिफ धेरै गरिरहेको छु तपाईँको स्वर सुनेर, तपाईँको गीत सुनेर म पनि थाकेको छैन, अधिकांश सबै दर्शक श्रोताहरू थाक्नु हुँदैन होला होइन। विष्णु माझी अलिकति ओझेलमा हुनुहुन्छ, उहाँलाई देख्न पाइँदैन, भेट्न पाइँदैन होइन, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर,
उहाँको बारेमा कतिको बुझ्नु भएको छ तपाईँले?
खासै चाहिँ उहाँको चाहिँ कुनै आफ्नै बाध्यता पनि हुनसक्छ, सायद उहाँले कुनै स्टेज प्रोग्राममा पनि जानु हुँदैन होइन। हुन त अहिले लोकप्रिय गायिकाले किन अवसर जताततै पनि प्रोग्राम पाउनुहुन्छ देश विदेशमा, किन जानुहुन्न भन्ने कुरा चाहिँ मलाई थाहा छैन। किनभने स्टेजमा आउँदाखेरि पनि पर्दा पारीबाट गाउनुहुन्छ अरे गीत होइन। सो खै एकदमै राम्रो छ उहाँलाई चाहिँ, उहाँको चाहिँ एउटा पुरानो फोटो मात्रै आउँछ एल्बममा होइन। किनभने खै उहाँको आफ्नै समस्या पनि हुनसक्छ अथवा आफ्नो मन पनि हुनसक्छ होइन।
पक्कै पनि
सो त्यसको बारेमा त केही पनि जानकारी छैन।
जानकारी हुनुहुन्न होइन, तर पनि त्यस्तो जीवन बिताइरहनु भएको छ, बाहिर आउनु भएको छैन, उहाँको पर्सनल कुरा हो, तैपनि अलिकति खोल्न मन लागिहाल्यो। उहाँको यस्तो जिन्दगी देख्दा अलिकति मलाई पनि दुःख लाग्छ। मान्छे बाहिर आउन चाहन्छ, चढीसरी उड्न चाहन्छ होइन, तर पनि भित्रभित्रै बस्ने, ओझेलमै अन्धकारमै बसेर गीत गाउने र यति धेरै चर्चा पाउँदा बाहिर आउन नपाउँदाखेरि अलिकति मान्छेको मनमा त्यो डर अनि दुःख पक्कै पनि हुन्छ होइन। त्यो जिन्दगीलाई चाहिँ के भन्नुहुन्छ तपाईँ, त्यस्तो जिन्दगीलाई चाहिँ?
हुन त अब सबैजनालाई के लाग्छ होला, सबैजनाको आफ्नो होइन, अब आफ्नो आफ्नो लाइफ हो, आफ्नो लाइफको बारेमा आफैले सोध्न चाहिँ उहाँको अधिकार हो होइन, अधिकारको कुरा हो। मलाई लाग्छ एकदमै राम्रो छ उहाँको डिमान्ड पनि, बाहिर आइदिएको भए हुन्थ्यो, मैले पनि देख्न पाउँथेँ कि महोत्सवमा जस्तो लाग्छ।
पक्कै पनि धेरैको त्यो इच्छा चाहना छ उहाँलाई बाहिर आएपछि देख्न पाऊँ, भेट्न पाऊँ, उहाँसँग सेल्फी खिचेर आफ्नो फेसबुकको प्रोफाइलमा राख्न पाऊँ, धेरैको चाहना छ। त्यो चाहना कहिले पुरा हुने हो, सबैलाई कौतूहलता छ, सबैलाई मन लागेको छ होइन।
मलाई पनि उहाँसँग चाहिँ सेल्फी खिचेर प्रोफाइलमा राख्नु मन थियो।
एकदमै पनि पक्कै पनि त्यो आशा गरौँ तर भर चाहिँ नपरौँ भन्ने यस्तो जिन्दगी छ अहिले उहाँको। कहिले आउनुहुन्छ, के गर्नुहुन्छ, कति बेला देखिनुहुन्छ, केही पनि थाहा छैन, कसैले पनि देख्न पाउनु भएको छैन, भेट्न पाउनु भएको छैन होइन। उहाँको बारेमा कुनै दोहोरी गीत तपाईँले शब्द रोज्नु भएको छ भनेपछि गाइदिनुहोस् न, फेरि पनि तपाईँको स्वर सुन्न मन लाग्यो मलाई।
विष्णु माझीको लागि चाहिँ गाउनुपर्ने है।
हजुर,
विष्णु माझी उहाँ चाहिँ बाहिर आउनुहुन्न किन हो, त्यो त उहाँको आफ्नै समस्या पनि हुनसक्छ, आफ्नो मन पनि हुनसक्छ। विष्णु माझीको लागि चाहिँ कसरी गाउने होला त?
अलिकति दुःखका गीतहरू पनि गाउनुहुन्छ उहाँले, अलिकति खुसीका गीत पनि गाउनुहुन्छ होइन। उहाँलाई सम्झिएर उहाँको तपाईँ धेरै फ्यान पनि हुनुहुन्छ, मनपर्ने गायिकाको नाम पनि लिनु पर्दाखेरि विष्णु माझीको नाम लिनुभयो तपाईँले होइन। त्यही आधारले तपाईँले मनपर्ने आधारले चाहिँ कसरी उहाँलाई टुक्का रोज्नुहुन्छ तपाईँ?
उहाँलाई चाहिँ कसरी गाउने होला त? किनभने उहाँको बारेमा चाहिँ यस्तो राम्रो स्वर छ कि अलिकता फेरि उहाँको पर्सनल खोल्यो भने चाहिँ उसले चाहिँ धेरै खोल्यो भन्ने जस्तो पनि हुन्छ होइन। मिडियामा एउटा सानो कुरा राम्रो भयो भने भाइरल हुन्छ, सानो कुरा नराम्रो भए पनि हुन्छ। उहाँलाई चाहिँ कसरी भन्ने होला त अलिकति?
अलिकति अप्ठ्यारो भयो तपाईँलाई उहाँको बारेमा भन्न चाहिँ होइन।
हजुर हजुर।
निकै पनि उहाँ जस्तै अलिकति गायिका मध्येको अलिकति चर्चामा पनि हुनुहुन्छ, देवी घरतीलाई पक्कै चिन्नुहुन्छ होला होइन। देवी घरतीको कुनै गीत याद छ तपाईँलाई?
देवी घरतीको चाहिँ खासै सुनेको छैन होला जस्तो लाग्छ।
सुन्नु भएको छैन है, सुन्नु भएको छैन तैपनि उहाँ पनि निकै राम्रो गायिका हुनुहुन्छ, चर्चामा हुनुहुन्छ होइन।
हजुर।
यति बेरसम्म हामीलाई समय दिनुभयो त्यसको लागि विशेष विशेष धन्यवाद प्रकट गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट है। सम्पूर्ण दर्शक श्रोताहरूले तपाईँलाई माया गर्नुहुन्छ, उहाँहरूलाई माया स्वरूप अन्तिममा कुनै गीत गाएर यहाँबाट बिदा हुन्छौँ हामी।
यो सर्वप्रथम त तपाईँले होइन यति यति दुःख गरेर एकदमै अमूल्य समय दिनुभएको छ, किनभने यही मिडियाको कारणले गर्दाखेरि चाहिँ म यहाँसम्म पुगेको छु। सबैजनाले माया गरिराख्नु भएको छ एकदमै। यसै गरी हुन त धेरै प्रतिभा भएको कलाकारहरू चाहिँ धेरै हुनुहुन्छ, सबैजनालाई माया गरिदिनु होला र मलाई पनि माया गरेर यहाँसम्म पुर्याइदिनु भएको छ। केही कमी कमजोरी छन् भने चाहिँ कमेन्टमा गएर कमेन्ट गरिदिनु होला। तपाईँहरूको माया साथ बिना चाहिँ हामी प्रतिभा भएको मान्छे होइन, जस्तै भनौँ न धेरै हुनुहुन्छ, एकदमै अधुरो पनि हुनुहुन्छ, सबैजनालाई माया गरिदिनु होला भन्न चाहन्छु।
पक्कै पनि तपाईँलाई विशेष विशेष धन्यवाद प्रकट गर्न चाहन्छु यतिन्जेलसम्म तपाईँको अमूल्य समय दिनुभयो त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट, त्यसै गरी तपाईँलाई माया गर्ने सम्पूर्ण दर्शकहरूको तर्फबाट पनि उहाँहरूले धन्यवाद प्रकट गर्नुहुन्छ होला। मेरो तर्फबाट तपाईँलाई सुनाइदिएँ मैले उहाँको होइन, धेरै कमेन्टहरू पढिरहेको हुन्छु मैले, तपाईँलाई धेरै सकारात्मक कमेन्टहरू गरिरहनु भएको हुन्छ होइन। हुन्छ, धन्यवाद।
नमस्कार।